हुन्छ
हजुर, कृपाले आराम छु, होइन।
चुनाव।
एक सालको पछि लोकसभा चुनाव हुन्छ संसदको।
हजुर हजुर,
आज स्थानीय चुनावको एक सालपछि हाम्रो संसदको चुनाव हुनेछ। यसको लागि हामी सबै जनता एक भएर फेरि लड्नुपर्छ भनेर हामीले दिने कार्यकर्ताले दिने खाना दिएको दिएनौँ हामीले।
संविधान सभाको चुनाव होइन? बिचमा सुन्नुहोस् न थोरै कुरा, बिचमा चाहिँ अहिले जो चुनाव हारिसकेपछिको कुरा, माओवादीले पैसा बाँडेर अहिले चुनाव आयो, चुनाव गयो पनि
ढाँटेको किन यो काङ्ग्रेसले बाँट्यो पहिले, हामीले बाँड्न पहिले बाँट्यो, सबै मान्छे हाम्रो कम्युनिस्ट भए।
पहिले बाँड्थ्यो होइन? हजुर, तपाईँ हाम्रा ठुल्ठुला नेताहरूसँग नि पहिले सँगै पढेको, सँगै नोकरी गरेको भन्ने कुरा सुन्छु हो र?
बाबुला पुन्जी हामी सबै पऱ्यौँ।
बाबुलाल पुन
बाबुला पुन हेर्नुको
कहाँ? म द्रोण सुनार, म सुनार होइन, एवं प्रकारले लान होइन, यस्ता पुराना शब्दहरू बोलेर हेप्ने, घृणा गर्ने, त्यो खसेको मान्छे भन्छ, चेतना नभएको मान्छे।
र ऊ एकदम खसेको, खसेको एकदम कुकुर भन्दा नि हो। म एउटा कुरा है, जनताले भने उठ्नुपर्छ भनेपछि म पछि हट्दैन।
हजुर हजुर। शेरबहादुर देउवा, केपी ओली र प्रचण्डमा कसले रोज्नुहुन्छ तपाईँ?
मैले प्रचण्ड रोज्ने हो, बुझ्नुभयो?
हजुर,
केबोली त गद्दार हो, त्यसले पार्टी कम्युनिस्ट सरकार थियो, पुरा मतलब बहुमतमा आएको, त्यसले गद्दारी गरेर अलग भयो। गद्दारी साथमा भाइले जोतो, त्यो राजतन्त्रको हो, त्यो गद्दार हो। किन राजाले।
गद्दार। दर्शकवृन्द नमस्कार सबैलाई। यति बेला म रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 कोरेखर्कबाट उपस्थित भएको छु र आज म चाहिँ तपाईँहरूसँग एउटा पुरानो मान्छे, एउटा हाम्रो गाउँको राजनीतिक विशेषज्ञ भनौँ, पुरानो मान्छेले चाहिँ लिएर आएको छु। उहाँ हुनुहुन्छ सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 का स्थानीयवासी या हाम्रो चाहिँ पुरानो कम्युनिस्ट, सच्चा कम्युनिस्ट शेरबहादुर खत्रीज्यूसँग आज हामी दुई चारवटा कुरा गर्न लागिरहेका छौँ। खत्रीज्यू नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार हजुर, कृपाले आराम छु, आराम छु हजुर।
चुनाव त आयो गयो,
चुनाव आयो गयो, फेरि अगाडिको लागि हामी सतर्क भएर हामी बस्ने हौँ। फेरि आउने चुनावमा हामीले जस्तै यो दुईवटा छौँ उसले प्रबल भएर जित्ने हौँ।
5 वर्षपछिको कुरा होइन?
5 वर्षपछि होइन, एक सालको पछि लोकसभा चुनाव हुन्छ संसदको।
हजुर हजुर हजुर
एक साल आज स्थानीय चुनावको एक सालपछि हाम्रो संसदको चुनाव हुनेछ।
हजुर हजुर।
त्यसको लागि हामी सबै जनता एक भएर फेरि लड्नुपर्छ।
संविधान सभाको चुनाव होइन, संसदीय चुनाव।
संसदीय चुनाव हुनेछ।
हजुर हजुर।
त्यहीको लागि हामी सबै जनता एक भएर हामी भन्नु फेरि लड्ने हो। जस्तै हाम्रो विजय भयो उसी प्रकारसित हामीले 1 नम्बर र 2 नम्बरमा संसद हाम्रा पहिले जित्या हुन्, फेरि हामीले तिनले विजय गराउने हौँ।
कस्तो खालको नेता आइदिए हुन्थ्यो जस्तो लाग्छ हाम्रो जो संसदीय चुनावमा
एउटा खै हामी तपाईँहरूले चुन्ने हो, कस्ता कस्ता खालका मान्छे।
होइन? जस्तो पहिले कृष्ण महरा अनि वर्षमान पुन होइन, अब उनीहरू आएर जिते हो नि त पहिला।
कृष्ण मराठे वर्तमान थिए, जित्या फेरि आउनु सक्छन्।
फेरि अहिले कुन आइदिए हुन्थ्यो सर? नयाँ युवा जेनेरेसन आए हुन्थ्यो कि त्यही पुरानै मान्छे आए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो ख्यालमा वर्तमान पुन युवक छ, त्यो आउन सक्छ, त्यसको अधिकार छ।
हजुर, आउन सक्छ। हजुर हजुर
फेरि पनि कृष्ण मरानी आउन सक्छन्, तिनको यो वृद्ध अवस्था भएन, अझै उमेर छ, यङ हुनुहुन्छ।
हजुर, अझै यङ हुनुहुन्छ होइन? हो हो,
किन तिनले फेरि विदेश मन्त्री पनि हुनुभएको छ।
ओइ पारी ऊ खान्छ अरे, मासु खान्छ बाहिर भन्के
तिनको पुरा विश्वमा फेमस हुनुहुन्छ।
भुक्टो जा भुक्टो।
आए तिनले हामीले इज्जतको साथमा स्वागत गर्छौँ, विजय गर्ने हामीले।
ठिक छ। ल हामी अहिले हालसालैको यो चुनावको विषयमा थोरै कुराकानी गरौँ होइन।
गरौँ
अहिले चुनाव आयो, चुनाव गयो पनि होइन, तपाईँ हामी एउटा भोटर हो होइन।
गयो
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 पहिले चाहिँ काङ्ग्रेसले जितेको वडा थियो होइन, अहिले चाहिँ वडा थियो है, अहिले चाहिँ माओवादी केन्द्रले जित्यो,
गोराको गोराको माओवादी केन्द्रले दुइटै जित्यो। अब कहाँ काङ्ग्रेसको एउटा सदस्य छैन, बालबालिका जित्यो।
गाउँपालिकै जित्यो, पुरै जित्यो होइन। अनि हामी त यो 4 नम्बरवासी, कोइराल खर्कवासी होइन, कता कता काङ्ग्रेसका साथीहरूले माओवादीले भोट किन्यो, पैसा बाँड्यो भन्छन्, त्यो हो र?
बासी बासी होइन, ढाँटेको किन यो काङ्ग्रेसले बाँट्यो पहिले, हामीले बाँड्न दिएनौँ।
हो
हामी रात रातमा जागृतता भएर हामी एकदम पुलिस जस्तो भएर हिँड्यौँ। हामीले आफ्नो जनताले सम्झायौँ, तिमीले यो एउटा पेटी तेल र एउटा बोराले तिमीले 5 साल खान्छौ, त्यसो गद्दारी गर्ने हो। जो मान्छे हाम्रो आहुति भएर बलिदान भए उनको कसम खाएर हामीले प्रवेश गऱ्यौँ, तिम्रो आत्माले के भन्ला भनेर हामीले दिने कार्यकर्ताले दिने खाना दिएको दिएनौँ हामीले।
हजुर हजुर, के भन्ला अब बिचमा सुन्नुहोस् न थोरै कुरा, बिचमा चाहिँ अहिले जो चुनाव हारिसकेपछिको कुरा, माओवादीले पैसा बाँडेर चुनाव जित्यो भनेर चाहिँ हाम्रो गाउँकाले चाहिँ भनेका छन् होइन। र अर्को कुरा के भनेपछि पैसा बाँड्नु ठिक हो र होइन नि पैसा बाँड्नु र
होइन, बाँड्ने ठिक होइन। माओवादीले कहाँबाट आउँछ पैसा दिन्छ?
माओवादी हजुर
माओवादीले बाँड्नु नि पाइन्न, दिने नि दिएन। काङ्ग्रेसले बाँड्थ्यो, पहिले बाँड्थ्यो, सबै मान्छे हाम्रो कम्युनिस्ट भए, काङ्ग्रेसमा प्रवेश भएनन्।
पहिले बाँड्थ्यो होइन। हजुर हजुर हजुर
पहिले हाम्रो भोट हाल्नेको हाम्रो कसैको नागरिकता बनाइन्थ्यो,
हजुर हजुर,
नागरिकता बनाइन्थ्यो, भोट हाल्ने उनी बनाइन्थ्यो। अहिले हामीले पहिलेबाट सजग भएर तयारी भएर हामी युद्धमा गएको थियौँ।
ठिक छ।
त्यो युद्ध हो।
जनता जनार्दन, जनताले चाहिँ राम्रो नेतालाई चुने होइन, जिताए, तपाईँ त्यही भन्न चाहनुहुन्छ।
जनता जनार्दन हो, जनताले जित्या हो, त्यही हो, जनताले जित्या हो। त्यो काङ्ग्रेस बुलबुल आएर उसले पैसा बाँडेर जित्यो, त्यही भनेर उसले आफ्नो हेल्थ टकाएर उसले भने हो, त्यो होइन।
अनि हजुरको पुरानो एउटा मैले कतै कतै कता कता कुरा सुनेको थिएँ, तपाईँ शेरबहादुर खत्री होइन, तपाईँ हाम्रा ठुल्ठुला नेताहरूसँग नि पहिले सँगै पढेको, सँगै नोकरी गरेको भन्ने कुरा सुन्छु हो र?
बाबुला पुन्जीले हामी सही पऱ्यौँ।
बाबुलाल पुन
बाबुला पुन हेर्नको
कहाँ पढ्नुभयो?
आगरामा पऱ्यो हामीले, इन्डिया।
नेपालमै? ए इन्डियाको आगरामा। हजुर हजुर,
म आगरामा म 53 वर्ष बस्यौँ, 53 वर्ष, 12 वर्षको आम, 65 वर्षमा फर्क्याउँ म।
53 वर्ष बस्नुभयो। हजुर हजुर
आउनु त आइरहन्थेँ म। 35 वर्षमा आएँ म यहाँ, 35 वर्षमा आएर बिहा गरेँ मैले 35 वर्षमा।
हजुर हजुर। ए 35 वर्षमा बिहे गर्नुभयो।
35 वर्षमा बिहा गरेँ।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 78,
78 भनेपछि 68 वर्ष, 68 वर्ष पुग्नुभयो, 2 वर्ष।
3 वर्ष छ 80 पुग्नुलाई। एक सालको
ए अझै पनि जवानी देखिनुहुन्छ।
म जवान छु।
हजुर
म अस्ति त्यस्तो रेलीमा म काम उसले धक्का दिँदै लौरो टेकेर मैले रोक्याम, यो लौरो टेकेर बल्कि गुजार्नेले मैले रोक्याम।
हजुर हजुर
मेरो शक्ति होइन, जो लोग बलिदान भए उनको शक्ति हो।
हजुर
उनले मेरो घरमा प्रवेश गरेन। भोट हाल्ने लिस्ट मेरो हातमा आओ, तपाईँले पढ्नु नपढ्नुहोस्, एकदम मेरो आङमा के एकदम इन्द्रेणी के जस्तो भयो, एकदम आँसु आयो मेरो।
हजुर हजुर। आत्मादेखि कम्युनिस्ट तपाईँ
एकदम आँखमा मेरो आँसु आयो।
कसलाई सम्झिनु भयो? शहीदहरूलाई सम्झिनु भयो कि घाइतेहरू, अपाङ्ग, तिनी चाहिँ हिजोको दिनमा चाहिँ लडेका वीर योद्धा?
मैले कोहीले सम्झिनँ, त्यो भोट हाल्ने लिस्ट आयो, आएर टरायो, मैले ढोकिदिएँ, ढोकेर गोजीमा हालेँ।
हजुर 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 हजुर।
एकदमसित मेरो आङ ठर्को, ठर्केर आँसु आयो मेरो आँखबाट। मैले सम्झिलेँ, जो हाम्रो सेना माओवादीका तिमी मरेका तिनको आत्मा मेरो आत्मामा प्रवेश भयो भनेर मैले सम्झेँ।
ओहो,
आफै
ए तपाईँले सम्झिनु भयो, साँच्चीकै परेश भएको त होइन?
प्रवेश भए मेरो आँसु आयो।
हजुर हजुर
जहाँ पनि म बोल्छु एकदम मलाई माइक चाहिन्न, चाहिन्छ त चाहिन्न, उनकै आवाज हो।
हजुर हजुर, चाहिँदैन चाहिँदैन। तपाईँ धेरै ठाउँमा बोलेको मैले सुन्छु। आज चाहिँ एउटा समय बस चाहिँ तपाईँसँग बसेर दुई चारवटा कुराहरू भलाकुसारी गर्न पाइयो।
भाइ
तपाईँले मानव शेरे खत्री पुरानो कम्युनिस्ट, तपाईँ बाबुलाल पुनसँग पनि सँगै पढेको मान्छे होइन?
सय पढ्यौँ हामीले क्लास फेलो, उनी 8मा थिए, म 10मा थिएँ।
अनि हजुर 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 हजुर
उनले भने हो हिजो गल्ती हो, मिल्न पाएनौँ हामीले।
हजुर हजुर
माथि पुलिसहरूले तल जानु भन्नुभयो, तर उनको मान्न पऱ्यो हामीले, उनको भनेर मान्न पऱ्यो, किन हामीले चुनेर उनले पठाएको पुलिसले।
हजुर हजुर, ठिक छ। अब हामी थोरै अब कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। एउटा समाजको कुरा गरौँ।
समाजको कुरा खत्री
तपाईँ खत्री होइन र? म द्रोण सुनार, म सुनार समुदायको मान्छे, तपाईँ खत्री समुदायको मान्छे।
सुनार हुनुहुन्छ, तपाईँ सुन्नुहुन्छ, म तपाईँको कुरा दिन्छु।
सुन्नु सुन्नु थोरै म
तपाईँले बाउले तिम्रो जिजूले सुन कमाए र उसलाई मनु भन्ने एउटा राजा छोरे, मनुले के गर्छ, जो काम गरे मान्छेले उही नाम राख्दछ, बुझ्नुभयो?
हजुर होइन, त्यही त म तपाईँले त्यही कुरा भन्दैछु।
अहिलेको तपाईँ त पुरानो कम्युनिस्ट, हामी पनि कम्युनिस्ट हो होइन।
हामी कम्युनिस्ट हौँ सबै।
सुन्नुहोस्,
मैले अस्ति भने परे उही सुल्तान भने
जातीयताको हाम्रो गाउँमा, हाम्रो गाउँका छेत्री, कोही कोही छेत्रीहरूले कामी होइन, कामीलाई विभिन्न खालका नामहरू राख्ने, कामी डाङ्ग्रा होइन, एवं प्रकारले लान होइन, यस्ता पुराना शब्दहरू बोलेर हेप्ने, घृणा गर्ने होइन, त्यस्तो छ र तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न त्यसो?
हेर्न पाइन्न। अब म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ।
तपाईँ खत्री हो भएर, खत्री भएर तपाईँ कम्युनिस्ट हो नि होइन?
कम्युनिस्ट मैले अस्ति भने सबै हामी कम्युनिस्ट हौँ सबै, एउटै घरको जानु हामी, छुवाछात गर्ने होइन।
हजुर। अनि सुन्नुहोस्, दलितहरूलाई भेदभाव गर्ने व्यक्तिलाई, दलितहरूलाई कामी डाङ्ग्रा लान भनेर हेप्ने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसलाई सानोभन्दा सानो मान्छे भन्नु चाहन्छु मैले।
त्यो खसेको मान्छे भन्न चाहनुहुन्छ, चेतना नभएको मान्छे,
एउटा ऊ एकदम खसेको, खसेको एकदम कुकुर भन्दा नि तल्लो जातको,
कुकुर भयो भने झन् तल्लो जातको भन्नु।
तल्लो जातको।
हामी जात दुई जात मात्रै होइन, महिला पुरुष।
बस त्यस्तो भन्नु। महिला पुरुष जात दुईवटा मात्रै हो, महिला अरू पुरुष बस।
ठिक छ। अब अहिलेको चुनावमा राम्रो भयो, कम्युनिस्टको जित भयो हाम्रो होइन। अब सुन्नुहोस्, अब तपाईँ 80 वर्ष पुग्न
कम्युनिस्टको चिज भयो, सबै कम्युनिस्ट भयो। 3 वर्ष ल
3 वर्ष बाँकी छ होइन, तपाईँ अझै यसो हेर्दाखेरि अझै यङ देखिनुहुन्छ।
तपाईँको आशीर्वादले म
सुन्नुहोस्, अझै आउँदो चुनावमा तपाईँ उठ्नु पर्यो क्या, अब एक कार्यकाल खानु पर्यो।
अब तपाईँले उठाएपछि उठ्ने हो। म एउटा कुरा है, जनताले भने ल उठ्नुपर्छ भनेपछि म पछि हट्दैन मैले।
हजुर हजुर,
ल
जनता जनार्दन।
जनता जनार्दन हो, तपाईँले भन्नुहुन्छ भने म लड्छु।
अब तपाईँ हाम्रो आयु तपाईँले लागोस्, तपाईँ आउँदो 5 वर्षपछि तपाईँ उठ्नु पर्यो।
हजुर हजुर, तपाईँले अगाडि चल सर्नुपर्छ, तपाईँले भन्नुपर्छ बस।
हामी सबैले भन्छौँ, हामी सबैले भन्छौँ,
नाति हो तपाईँ हुनुहुन्छ, बस तपाईँले उठाउनु भयो भने म पछि हट्ने कुरा छैन।
तपाईँको पछि पछि म सारङ्गी बोकेर भोट दिनु खत्रीलाई भन्दै म हिँड्छु।
बस बस बस
ल, जनताको राम्रो काम गर्नु पर्यो होइन र?
बस, तपाईँको आशीर्वाद छ। जनता राम्रो काम गरौँ र मेरो जनता भाषण त्यहाँ हाम्रै सरकार हो, हामी जनताले भोट दिएर सरकार जिताएको हो।
हजुर हजुर,
तर लिउ हामीले यो चाहियो ऊ चाहियो भन्ने होइन। हामीले त्यो मसाला हामीले खान्छौँ, त्यो घरमा उमार्ने हो हामीले। कस्तो धनियाँ मिर्ची खोर्सानी सबै घरमा लाउने।
ल हजुर हजुर। अब म कार्यक्रममा अन्त्यतिर गएँ होइन। तपाईँ म 3जना नेताहरूको नाम भन्छु, तपाईँले मनपर्ने नेतालाई तपाईँले रोज्नु होला है, चुज गर्नु पऱ्यो क्या तपाईँले।
हजुर हजुर, हुन्छ हुन्छ।
टोक्छ कहिले
शेरबहादुर देउवा, केपी ओली र प्रचण्डमा कसलाई रोज्नुहुन्छ तपाईँले?
मैले प्रचण्ड रोक्ने हो, किन हामी कम्युनिस्ट हौँ, बुझ्नुभयो?
हजुर हजुर
के बोली त गद्दार हो, त्यसले पार्टी छोडेर गयो। जब हाम्रो देशमा कम्युनिस्ट सरकार थियो, बुढा मतलब बहुमतमा आएको, त्यसले गद्दारी गरेर अलग भयो। गद्दारी साथमा भाइले पनि गद्दारी गर्छ भने तोसिन दोस्ती गर्ने होइन।
हजुर। अनि ल ठिक छ, प्रचण्ड रोज्नुभयो 3जनामा होइन।
मैले प्रचण्ड रोकेँ।
केपी र सेरेमा कसलाई रोज्नुहुन्छ?
सेरे त्यो सेरे भनेको काङ्ग्रेस हो, त्यो राजतन्त्रको हो, त्यो गद्दार हो।
केपी र सेरेमा
किन राजाले मार्न पठाएको त्यसले, थाहा छैन तिमीलाई?
गद्दार हो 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 हो,
वीरेन्द्रको छोरा वीरेन्द्रका जान 11 जनाले मार्ने त्यही हो, अरू होइन।
त्यसै षड्यन्त्र हो भन्नु भनेपछि।
त्यसैको षड्यन्त्र हो। मलाई थाहा छ, म पुरा तपाईँले यहाँ बजाइन भयो, मैले पुरा राजनीति पुरा संविधान थाहा छ। भारतको संविधान बन्नेमा 11 महिना 18 दिन, 11 महिना 2 साल 11 महिना 18 दिन लाग्यो। 395 धारा छन् त्यहाँ, 9 अनुसूची छ, सुप्रिम कोर्ट हाइकोर्ट छ त्यहाँ, कार्यपालिका न्यायपालिका छन्, सङ्घीय सरकार छ, बुझ हाम्रो देशमा छ।
हजुर, ल धन्यवाद।
किन हाम्रो देश किन छ? सङ्घीय सरकार छ, लोकतन्त्र डेमोक्रेसी छ, हाम्रो संविधान लिखित छ। कोहीले हाम्रो संविधानको समाप्त गर्न सक्दैन, जलाउन सक्दैन, जलाउने अधिकार छैन। बुझ्नुभयो?
ठिक छ, खुसी लाग्यो खत्रीज्यू। आज हामी चाहिँ एउटा
तपाईँले मेरो भाषण र तपाईँले यो कला सुन्नुभयो होइन? आज सुन्नुभयो,
हजुर होइन होइन, हामी चाहिँ एउटा युट्युब च्यानलबाट तपाईँको भिडियोलाई हामीले चाहिँ धेरै जनतामाझ पुर्याउने कोसिस गरिरहेका छौँ।
टोक्छ टोक्छ कहिले कुकुरले।
बस।
फेरि पनि भेटौँला है, फेरि अर्को कार्यक्रममा भेटौँला है त।
ल ल ल, धन्यवाद धन्यवाद।
ल खत्रीज्यू, ल ल
मेरो नाति पनि हौ, तिमी नाति हौ।
हजुर।